News from Nepal as it happens. Nepalnews.com.
बिना विभागीय मन्त्री सुजाता कोइरालाले नेपाली महिला पनि नेतृत्व पंक्तिमा पुग्ने दिन आउने बताउनु भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा बोल्दै मन्त्री कोइरालाले महिलाले पनि मौका पाएमा पुरुष सरह काम गर्न सक्ने दावी गर्नुभयो। महिला बिनाको निर्वाचन सार्थक नहुने भएकाले महिलालाई सहभागी बनाउन आवश्यक भएको उहाँको धारणा थियो।
महिलाले पनि पुरुष सरह नै हरेक काममा सहभागी हुन सक्छ, हरेक काम गर्न सक्छ। उसले मौका पाउनुपर्छ, उसले चान्स पाउनुपर्छ, उसलाई समाजले, उसलाई पोलिटिकल पार्टिजहरूले उसलाई चान्स दिनुपर्छ। महिलाले गर्न नसक्ने केही पनि छैन।
सोही कार्यक्रममा नेकपा एमालेकी नेत्री विद्या भण्डारीले महिला आन्दोलनको लक्ष्य भनेकै नयाँ संविधान पूर्ण समानतामा आधारित हुनुपर्ने बताउनुभयो।
र हाम्रो आन्दोलनको लक्ष्य के छ भने यो जुन 2 वर्षको लागि हुने संविधान सभाको निर्वाचन छ, यो संविधान सभाबाट बन्ने नयाँ संविधान पूर्ण समानताको आधारमा हुनुपर्छ। 33% मात्र होइन, यो चाहिँ महिलाको जनसङ्ख्याको आधारमा समानुपातिक समानतामा आधारित समतामूलक हामी चाहिँ बनाउनेछौँ र सम्पूर्ण जनप्रतिनिधिमूलक संस्थाहरूमा र राज्यका अन्य पनि संरचनाहरूमा महिलाको 50% अथवा समान सहभागिताको प्रत्याभूति यो नयाँ संविधानबाट चाहिँ जारी हुनेछ। हाम्रो त्यो आन्दोलन छ र यो 8 मार्चको यो आजको पावन अवसरदेखि नै हामी चाहिँ यो अभियानमा लागेका छौँ।
राजनैतिक दलको नेतृत्व महिलाले गरे मात्र महिलाहरू प्रधानमन्त्री र राष्ट्रपति हुन सक्ने उहाँको भनाइ थियो। Bureau report, nepalnews.com.
News from Nepal as it happens. Nepalnews.com.